अरू बेला भन्न नपाइने। अनि गाई जात्रामा एक दिन बोल्न दिएपछि चाहिँ त्यो मन खोलेर बोल्ने रहेछ कि, कतिलाई व्यङ्ग्यात्मक रूपमा भन्दो रहेछ, कतिलाई सिधै सिधै ठाडो ठाडो भन्दो रहेछ, अनि कतिलाई चाहिँ रसिलो पाराले ख्याल ख्यालमा पनि भन्दो रहेछ। यसरी भन्ने चलन डेभलप हुँदा हुँदाखेरि चाहिँ यो ख्याल लिपिबद्ध चाहिँ कसैको भएन। हाम्रो रङ्गमञ्च या डबुट या हाम्रो यस्तो मञ्चहरूमा लाइभ हेरिने नाटकहरू चाहिँ त्यो जीवन्त हुन्छ, त्यहाँ रिटेक भनेको हुँदैन, वान टेकमै सबै गर्नुपर्ने हुन्छ। हामीले जति पनि हामी सोसियल मिडिया, सामाजिक सञ्जाल होइन, अनि टेलिभिजनहरू हलहरूमा गऱ्यौँ कतिपल्ट रिटेक गरेर जोडेकाहरू होलान्, र हाम्रो त्यहाँ लाइभ नाटकहरू लाइभ देखाउँदाखेरि रिटेक भनेको हुँदै हुँदैन, वान टेकमा गर्नुपर्ने भएकोले त्यसमा जीवन्तता पाइन्छ, आत्मीयता पाइन्छ। मलाई जहाँसम्म लाग्छ नेपालमा नेपाली भाषा बाहेक अरू भाषाहरूलाई अलग्ग राखेको जस्तो लाग्छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, आज पनि हामी फेरि नेक्स्ट एङ्गलको कुराहरूकै नयाँ एपिसोड लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो गेस्ट, एकजना कलाकार र राइटर पनि लक्ष्मीप्रसाद चहल सर हुनुहुन्छ। स्वागत सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म त आरामै छु।
अनि कता व्यस्त हुनुहुन्छ त आजभोलि?
अहिले हाम्रो नाट्यकर्मी समाज नेपालको आयोजनामा रामशेखरका 10 ख्याल गर्ने भनेर हामी हौसिएका छौँ, त्यसकै तयारीमा छौँ भनौँ।
हजुर। हजुर। तपाईँ कलाकार पनि है?
हजुर।
कला क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो तपाईँ?
कला क्षेत्रको कुरा गर्ने हो भन्दाखेरि भक्तपुरमा कला क्षेत्रमा लाग्नेहरूलाई अलि राम्रै अवसर छ जस्तो लाग्छ। विशेष गरी गाई जात्रामा यहाँ देखिने परम्परागत नाच नृत्यहरूको कमी छैन, त्यही अनुसार हुर्कियौँ, हेर्दै हुर्कियौँ। अनि मलाई जहाँसम्म लाग्छ 6, 7, 8 कक्षादेखि चाहिँ नेपाली विधाको त्यो ख्यालहरू, त्यो गाई जात्रामा आउने परम्परागत नाचहरू त मन परेकै भयो। त्यसमा पनि सानैमा मैले पनि देवी डान्समा कवान्चा प्ले गरेँ सुरुमा। पछि त्यो हेर्दै जाने बेलामा टोल टोलमा त्यो ड्रामाहरू, त्यो नाचहरू देखाउन ल्याउने बेलामा ड्रामाले चाहिँ छोयो कि त्यो बेला मलाई ड्रामाले छोयो अनि साह्रै मन पर्यो। अनि त्यो ड्रामाको छाप बसिराख्यो। अनि टोलमा चाहिँ हाम्रो जनकवि सरहरू, चन्द्रबहादुर सर हुनुहुन्थ्यो, अर्का लेखक कलाकार निर्देशकहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ हामीलाई सङ्गठनमा राखेपछि, समूहमा राखेपछि विद्यार्थी भएर यत्तिकै हिँड्नु हुँदैन, समूह बनाऊ, कमिटी बनाऊ, समितिमा बस भनेपछि हामीलाई वडाको, म सम्भवतः कक्षा 9मा थिएँ, विद्यार्थी हित समिति भनेर हाम्रो वडाको बनाइदियो। बनाउँदाखेरि काम गर्ने के त विद्यार्थी हित समितिको भनेपछि तिमीहरूले टोलमा सरसफाइ सम्बन्धी कार्यक्रम गर्ने, जथाभावी फोहोर नगर्ने, अनि टोल टोलमा जुवा टाँस खेल्नेहरूलाई खेल्नु हुँदैन, जुवा टाँस खेल्नु हुँदैन, अवेरनेस प्रोग्रामहरू गर भनेर चाहिँ हामीलाई हौसाउनु भयो। त्यही अनुसार हामीले गऱ्यौँ।
हजुर।
महिनाको हामी 2-3 पल्ट बैठक बस्थ्यौँ, भेटघाट गर्थ्यौँ साथीहरू, स्कुल फरक फरक थिए। अनि त्यही अनुसार गर्दै जाँदाखेरि अनि हामीले एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नु पऱ्यो भनेर साहित्य गोष्ठी, कविताहरू गर्न थाल्यौँ। अनि त्यही सिलसिलामा क्लास सिनियर म 9 कक्षाको भएको हुनाले अरू सबै 8 कक्षाभन्दा मुनिका थिए विद्यार्थी समितिमा। अनि क्लास सिनियर भएको आधारमा मलाई सुरुमै अध्यक्ष बनाइदियो। अनि त्यही हुनाले अनि ख्यालको त्यो एक त छाप परेको, यो गर्नु पऱ्यो सर। अनि टोलकै फेरि सर त्यो ख्याल नाटकहरू लेख्ने हाम्रो चन्द्रबहादुर सर, अनि उहाँकोमा भनेपछि हुन्छ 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 भने अब गाई जात्रा आउन थालिसक्यो, उहाँले हुन्छ समय लेखिदिनु भएन।
हजुर।
अनि 3 दिन उहाँको घरमा धर्ना बसेर उहाँलाई कतै जान नदिकन हामीले स्क्रिप्ट लेख्न लगाएर, मलाई याद छ अहिले पनि, फोहोर पालिका व्यङ्ग्यात्मक नगरपालिकालाई व्यङ्ग्यात्मक रूपमा फोहोर पालिका भनेर हामीले ख्याल मञ्चन गरेका थियौँ।
ए
यो कति सालमा भन्दाखेरि यो मलाई लाग्छ 57 सालमा हुनुपर्छ।
ए त्यति बेला तपाईँले थिएटरमा, रङ्गमञ्चमा पनि काम गर्नुभयो?
त्यो बेला म विद्यार्थी नै थिएँ भन्नुहोस्, म 9 कक्षाको।
हजुर।
र त्यो बेला चाहिँ त्यही नाटक टोल टोलमा देखाइने ख्याल नाटकहरूको त्यो बेला चाहिँ एक्सन टाइपको हुन्थ्यो। जुन फिल्म त्यो बेला त्यो आउँदाखेरि जुन प्लेब्याकमा सुरुमा हामीलाई त्यो कास्टिङहरू देखाइन्थ्यो नि, त्यो ख्याल पनि कास्टिङ देखाउने ट्रेन्ड देखेँ कि मैले त्यो 2 वर्ष जति ख्याल देखाउनुभन्दा अगाडि, त्यो नाटक देखाउनुभन्दा अगाडि कास्टिङ देखाइन्थ्यो।
ए अँ ए अँ
त्यो कास्टिङ पछि चाहिँ अनि नाटकहरू मञ्चन, त्यो बेला फाइट पनि हुन्थ्यो, एक्सन पनि हुन्थ्यो, झगडा पनि हुन्थ्यो, रियल एकदम इम्प्रेस।
ए अँ
अनि त्यही अनुसार चाहिँ हामीले त्यसैबाट प्रभावित भएर मैले पनि 57 सालमा त्यो बेला सरहरूलाई रिक्वेस्ट गरेर हामीले फोहोर पालिका गऱ्यौँ।
ए
अनि त्यसपछि गरिसकेपछि चाहिँ स्कुलमा 10 कक्षामा पुगेपछि चाहिँ सरहरूले के भन्नुभयो भन्दाखेरि हाम्रो टोलमा त ल कलाकारहरू पनि छ, हामी सबै पनि बन्नुपर्छ। सामाजिक विषयहरूमा चाहिँ जुन सामाजिक टपिक्स छ नि हामीले पढ्ने, 58 सालमा त्यो टपिक्सहरूमा चाहिँ ड्रामाहरू बनाएर मञ्चन गर्ने अनि त्यसबाट चाहिँ ग्रुप वर्कहरू गर्न लगाए।
अँ
अनि त्यसमा चाहिँ म मुख्य गरी सरिक भएँ। त्यसमा नछुटाइकन स्कुलमा पनि गरेँ, 4-5 वटा जति त्यो सामाजिक विषयवस्तुमा चाहिँ ड्रामाहरू मञ्चन गऱ्यौँ हामीले।
भनेपछि त्यति बेलासम्म फिल्म आइसकेको थियो?
त्यो बेला सानैमा के छ भन्दाखेरि फिल्म हेर्ने चाहना थियो, हुटुटी थियो। अनि फिल्म हेर्न जानलाई प्रत्येक शनिबार हाम्रो घरमा चाहिँ पहिला म सानै हुँदाखेरि कुखुरा पालन गर्थ्यो घरमा, आमा बुवा खेतीपाती अनि कुखुरा पालन गर्थ्यो। अनि त्यो कुखुरा पालन गर्नेमा त्यो दाना पुऱ्याउन आउने दाजुभाइहरू उहाँहरू चाहिँ प्रत्येक शनिबार आएर हामी सानो भएको हुनाले ल जाउँ बाउ फिल्म हेर्न जाउँ भनेर हामी कहाँ घरमा आएर शनिबार भएपछि उहाँहरूले फिल्म देखाउन लग्थ्यो कि। अनि त्यो फिल्मको लत पनि थियो मलाई हेर्ने सानैमा। प्रत्येक शनिबार आगे हलमा गएर फिल्म हेर्न गयो। खेतीपाती नहुने बेलामा, खेतीपाती भएको बेलामा त खेतमा जानुपर्ने परिहाल्यो, नहुने बेलामा चाहिँ फिल्म हेर्ने लत अनि त्यो सँगसँगै त्यो टोल नाटकको पनि लत लाग्यो।
हामीले त अब ख्याल भनेपछि के बुझ्छौँ भन्दाखेरि यो नाटकलाई नै नेवारी भाषामा, नेपाल भाषामा चाहिँ ख्याल भन्छ भनेर बुझ्छौँ, होइन?
हजुर।
के ख्याल भनेको छुट्टै विधा हो कि यसलाई नाटकलाई नै नेपाल भाषामा चाहिँ ख्याल भनिन्छ?
ख्याल भन्नाले चाहिँ अहिले म ख्यालको विषयमा अध्ययन गरिरहेको छु।
हजुर।
पूर्ण रूपमा यो सकिएको छैन, तर मैले जानेसम्म चाहिँ ख्याल भनेको प्रकाशनहरू पढ्दाखेरि या अग्रजहरूको कुरा सुन्दाखेरि के छ भन्दाखेरि हाम्रो साहित्य चाहिँ सुरु सुरुमा हाम्रो गीत सङ्गीतबाट सुरु भएर गद्यबाट पद्यतिर लागे भनेर चाहिँ मैले पढेको छु, त्यही अनुसार पनि भयो। अनि यो पछि पछि हुँदाखेरि चाहिँ हाम्रो साहित्यमा चाहिँ विशेष गरी यो गाई जात्रामा चाहिँ राजा महाराजाहरूले आफूले भन्नुपर्ने कुराहरू, सूचनाहरू सम्प्रेषण गर्न लगाइयो। पछि चाहिँ त्यो राजाहरूको कालखण्ड फरक हुँदाखेरि चाहिँ राजाहरूले चाहिँ अब मैले गरेको काम कस्तो छ त, त्यो जनताहरूको पनि सुन्नु पर्यो भनेर चाहिँ गाई जात्रामा सुन्न थाले। त्यो अवसरमा अनि अरू बेला भन्न नपाइने, अनि गाई जात्रामा एक दिन बोल्न दिएपछि चाहिँ त्यो मन खोलेर बोल्ने रहेछ कि, कतिलाई व्यङ्ग्यात्मक रूपमा भन्दो रहेछ, कतिलाई सिधै सिधै ठाडो ठाडो भन्दो रहेछ, अनि कतिलाई चाहिँ रसिलो पाराले ख्याल ख्यालमा पनि भन्दो रहेछ। यसरी भन्ने चलन डेभलप हुँदा हुँदाखेरि चाहिँ यो ख्याल लिपिबद्ध चाहिँ कसैको भएन। हाम्रो राजा महाराजाहरूको गीत छ, नाटकहरू छ, अहिले पनि हाम्रो डाफा भजनहरूमा गाइन्छ, तिनीहरूको मात्र भयो, अरू लेखकहरूको चाहिँ हामीले भेटाएनौँ। यो पृथ्वीनारायण शाहको आक्रमणपछि भक्तपुरको जुन पुस्तकालय जलायो, 8 दिनसम्म जल्यो भनेर अहिले पनि हामी जनोक्ति सुन्छौँ, त्यो अनुसार त्यसमा जलेको हुनुपर्छ यदि भएको भए। अरू घर घरमा भएको चाहिँ हामीले पढ्न पाएनौँ। पढ्न नपाएपछि अहिले हाम्रो ठ्याक्कै नेपाल भाषाबाट पढाएका कुराहरू पढ्न नपाउँदाखेरि अहिले अलिकति हामी पछाडि छौँ। पहिला हाम्रो अमेरिका पट्टा नलाग्दाखेरि पाँचतले मन्दिर बनिसक्यो, यो गेट बनिसक्यो भनेर अहिले कति प्रमाणहरू भेट्दाखेरि त त्यो बेला पनि त पढाइ त हुन्थ्यो नै होला। अब त्यसबाट हामी छुटेकोले अलिक पछाडि पऱ्यौँ। अब ख्यालको विषयमा गर्दा सरले कुरा राखेको विषयमा चाहिँ नेपाली साहित्यमा अनि यो रङ्गमञ्चमा काम गर्ने साथीहरूले, अग्रजहरूले, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हास्य व्यङ्ग्य, प्रहसन, नाटक जस्तै ख्याल पनि छुट्टै अलग विधा हो भन्नुहुन्छ। अनि ख्याललाई चाहिँ के भन्नुहुन्छ अरे कि नाटक पनि होइन, यो हास्य व्यङ्ग्य पनि होइन, व्यङ्ग्य पनि होइन, तर यसको समष्टिगत सबैको मूल भक्तपुरको आफ्नै मौलिक विधा भनिन्छ। कतिले उहाँहरूले चाहिँ आफूले परिभाषा दिँदाखेरि ख्याललाई चाहिँ भक्तपुरको मौलिक विधा भनिन्छ। अनि त्यही मौलिक विधालाई चाहिँ हाम्रा अग्रजहरूले, मलाई जहाँसम्म लाग्छ हाम्रा अग्रजहरूले चाहिँ मेरा बाजे बुवा, अहिले बाजे त मैले धेरै, मेरो आफ्नै बाजे चाहिँ म 2 वर्ष हुँदाखेरि बिते, तर मेरो मामा बाहरू चाहिँ मसँग धेरै वर्ष, हामी उहाँसँग धेरै बस्न पायौँ। अनि उहाँहरूको पालामा अनि अहिले बुवाको पालामा उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अहिले धान रोपिसकेपछि जुन बेला अब यसपछि त हाम्रो गाई जात्रा आउँछ, अब गाई जात्रामा खेतमा त्यो घाँस उखेल्न जाने यताउति गर्न जाने बेलामा चाहिँ त्यो हरिदासको ख्याल आउँछ भनेर चाहिँ उहाँहरू आधी दिन मात्र काम गरेर फर्किन्थ्यो। यो फलाना टोलमा पुग्यो रे है, आज यहीँ पुग्न सक्छ भनेर चाहिँ त्यो हेर्न चाहिँ लावा लस्कर लाग्दो रहेछ भक्तपुरका जनमानसहरू। अनि त्यो हरिदास भन्नेको चाहिँ विधा चाहिँ हरिदास महाजन भनेर म सुन्छु, उहाँको चाहिँ विधा कस्तो थियो भन्दाखेरि ख्यालको स्क्रिप्ट हुँदैन थियो अरे। अनि के छ भन्दाखेरि उहाँको प्लट मात्र हुन्थ्यो। प्लट भन्नाले तपाईँलाई फर इक्जाम्पल आज व्रतबन्ध गर्ने यसपालि उहाँहरूले बनाउनु भयो व्रतबन्धलाई के के गर्नुपर्छ होइन, त्यो सबै मिलाउँथ्यो। त्यो टोलमा जान्थ्यो, अब जुन टोलमा गइयो नाटक देखाइयो त्यहाँको साहु यदि त्यो ऊ भाँडाकुँडा लिजमा दिने साहु पऱ्यो भने त्यो साहुको विषयमा व्यङ्ग्य गर्दो रहेछ कि उहाँको ड्रामामा। व्रतबन्धकै कोठामा बसेर यो साहु कहाँ यस्तो भाडा माग्न यसरी ठगेर लिँदो रहेछ, 2-4 रुपियाँ बढी लिँदो रहेछ, यो भाडा कुरो पनि यस्तो गर्दो रहेछ भनेर त्यसरी सटारिकल्ली उसको जुन जुन नराम्रो पक्ष छ, उसले समाजमा गरेको गतिविधि त्यसलाई चाहिँ उद्यान गर्ने काम गर्दो रहेछ। त्यो फरक फरक। अनि त्यो हरिदाससँग यति रिसोर्सहरू हुन्थ्यो कि फरक टोलमा फरक को को व्यक्ति छ उहाँको सबै टठ्याङ्ग हुन्छ, अनि उहाँलाई के भन्ने सबै प्रिपेयर भएको हुँदो रहेछ। अनि उनीहरूको पनि सीमित कलाकारहरू 3-4 जना हुन्थे, उनीहरू त्यसरी गएर चाहिँ फरक टोलमा फरक त्यही प्लटमा बसेर फरक दिँदाखेरि सबैलाई फरक स्वादको हुँदो रहेछ, जति हेरे पनि नहुने। अनि सबै त्यो हेर्न पारखीहरू चाहिँ त्यो प्रत्येक टोल टोलमा हेर्न जाँदो रहेछ।
ए ए
अनि त्यो हेर्नलाई चाहिँ कसैले नछुताउने। तर दुर्भाग्य के भयो भन्दाखेरि उहाँले त्यो बनाएकोहरू चाहिँ लिपिबद्ध भएन। जति गर्नुभयो त्यो हामीले के भन्छ पानीमा कोरेको हो कि केमा कोरेको जस्तै कोरेर गए, उहाँले खेलेर गए, बिते। तर यो बिरो ठान्ने काम चाहिँ हाम्रो रामशेखर सरले गर्नु। उहाँले पनि धेरै ख्यालहरू खेल्नुभयो, खेलाउनु भयो उहाँको जीवनमा।
हजुर।
तर उहाँले चाहिँ यो हामीलाई यो किताब छोडेर जानुभयो। उहाँ जीवन रहन्जेल उहाँले उहाँकै साथीहरू जुन समूहमा छ उहाँहरूले मिलेर यो ढिन्टाल भन्ने उहाँको जीवनकालमा 10वटा ख्याल सङ्ग्रह यो भएको सङ्ग्रह हामीलाई ख्यालहरू छोडेर गए।
ए
उहाँले ख्याल मात्र लेख्नु भएन, उहाँको गीत सङ्ग्रह पनि छ, अनि शब्दचित्र पनि छ, कथार सङ्ग्रह पनि छ, उपन्यास पनि छ उहाँको।
ए
उहाँ भर्सटाइल राइटर हुनुहुन्थ्यो। एउटा मात्र ख्याल विधा मात्र लेख्ने होइन, एक त डाइरेक्टर पनि हो, निर्देशनमा पनि प्रखर हुनुहुन्थ्यो, एकदम राम्रो पक्ष।
ए
लेखनमा पनि फरक फरक विधा, धेरै विधा लेख्न सक्ने कलाकार हुनुहुन्छ।
ए त्यति बेला चाहिँ भक्तपुरमा अथवा काठमाडौँ उपत्यकामा रङ्गमञ्चको कतिको माहौल थियो, त्यसमा देखाइन्थ्यो कि?
अब यसमा यस्तो थियो, मलाई याद त भएन, पहिला हाम्रो फिल्महरू त्यति नहुँदाखेरि हाम्रो पर्दा प्याखङ भन्ने हुन्थ्यो। पर्दा प्याखङ भनेको कस्तो भन्दाखेरि अहिले पछि देखाइने मैले हेरेको एकाङ्की नाटकहरू भए, पर्दा प्याखङ भनेको पूर्णाङ्की फिल्महरू नै 2-3 घन्टाको 4-5 घन्टाको त्यसरी फिल्म पर्दा प्याखङहरू चाहिँ देखाइन्थ्यो। त्यो पर्दा प्याखङहरूमा चाहिँ हिरो हिरोइन पनि होइन, सामाजिक विषयवस्तुको कथावस्तुमा भने हिरो हिरोइन हुन्थ्यो, पौराणिक भए देवी देवताको त्यसरी नाचहरू देखाइन्थ्यो। त्यो पर्दा प्याखमा खेल्नेहरू चाहिँ कलाकारहरू धेरै वाइ वाइ हुँदो रहेछ। त्यो भनेकै एक किसिमको मञ्च हो, दबु हो, ब्ल्याक बस त होइन।
ए
बन्द अहिले हामी यो थिएटर यो रुममा बसिरहेछौँ, बन्द कोठाभित्र बसिरहेछौँ।
थिएटरको।
त्यो बेला बन्द कोठाभित्र होइन, ओपन डबु। भक्तपुरको तपाईँको भक्तपुर मात्र होइन, काठमाडौँ उपत्यकामा जानुहोस्, हामी ठाउँ ठाउँमा टोल टोलमा अलिक ठुलो टोलमा डबुहरू छ। त्यो बेला डबु प्याखङहरू देखाइन्थ्यो। त्यो मञ्च भन्ने दबु भनेको मञ्च, त्यो मञ्चमा पर्फर्मेन्स गर्ने गरिकन गराइन्थ्यो। पहिलादेखि नै यो चलन थियो।
अहिले जस्तो त्यो क्लोज थिएटरहरू चाहिँ थिएन।
मलाई जानकारी भएसम्म पहिला पहिला चाहिँ यसरी बन्द कोठाभित्र चाहिँ नृत्यहरू देखाइने थिएन। त्यो राजा महाराजाहरूको त्यो सभाभवनमा कोठामा रमाइलो गर्नलाई मनोरञ्जनलाई बनाइयो भने त्यो बेग्लै कुरा, तर दर्शकको लागि धेरै बहुसङ्ख्यक दर्शकले हेर्ने, जनताले हेर्ने भनेको चाहिँ मञ्च नै हो, बाहिरी मञ्चमा देखाइने नाचहरू नै हो। त्यही भएर अहिले पनि कति नाचहरू देवी देवताको नाचहरू पनि अहिले पनि देखाइन्छ। अहिले अब हेर्नुहोस् गाई जात्रामा तपाईँहरूले रुममा बसिरहनु भएको छ, यो गाई जात्राको 8 दिन 9 रात यसरी नै नाचहरू मजाले देखेर आउँछ। यस कहिले देवी डान्स, कहिले देवी डान्समा पनि भेराइटी छ, महाकाली डान्स, भैल प्याखङ भन्ने छ, अनि आजभोलि गाइचा प्याखङ भन्ने छ, फाकन्डली छ, धेरै छ। मलाई जहाँसम्म लाग्छ अहिले यो गाई जात्रामा चाहिँ 35-36वटा विधाका प्रस्तुतिहरू प्रस्तुत हुन्छ यहाँ भक्तपुरमा।
ए ए ए भनेपछि अहिले पनि तपाईँ उसमा ख्यालको लागि काम गरिरहनु, ख्यालकै विषयमा, त्यही विषयमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन? अहिले चाहिँ यो रामशेखर नकर्मी नाटक मेला आउँदैछ, त्यसकै विषयमा काम गर्दैछु भनेर भन्दै हुनुहुन्थ्यो है। रामशेखर नकर्मी चाहिँ को हो त उहाँ? हामी नयाँ पुस्ताले कसरी चिन्नुपर्छ उहाँलाई?
मलाई जहाँसम्म लाग्छ रामशेखर सरको विषयमा भन्नुपर्दाखेरि उहाँ एउटा राम्रो सामाजिक विकृति विसङ्गतिको विरुद्धमा लेख्ने सशक्त लेखकहरूमा चाहिँ यदि सम्भवतः मलाई जहाँसम्म लाग्छ उहाँसँग केही वर्ष केही कुराहरू उहाँसँग सामिप्यमा बसेर हामीले गर्न पाउँदाखेरि उहाँले धेरै चिजहरू लेख्नुभयो, तर नेपाल भाषा आफ्नो भाषामा मात्रै आफ्नो भाषालाई प्राथमिकता दिएर लेख्नु। उहाँको अघि भने कथा सङ्ग्रह, गीत सङ्ग्रह, उपन्यास सङ्ग्रह होइन, उपन्यास उहाँको जति पनि छ उहाँले नेपाल भाषामा लेखे, नेपालीमा लेखेन। अनि किन नेपालीमा लेखिन भनेर यसरी उहाँ थौँदाखेरि हामीले क्वेसन गरेका थियौँ। त्यो क्वेसन गर्दाखेरि उहाँको जवाब के थियो भन्दाखेरि यदि हामीले आफ्नो भाषालाई सेवा गर्न सकेनौँ, भाषा उठानको लागि केही गर्न गरेनौँ भन्दाखेरि कसले गर्छ? त्यही भएर उहाँले चाहिँ आफ्नै मातृभाषालाई जोड दिनुभयो। अनि यो मातृभाषालाई यसरी जोड दिँदाखेरि राज्य सत्ताले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा धेरै भाषाहरू बोलिन्छ, धेरै भाषा बोलिनेहरूमा चाहिँ सबै भाषालाई उत्तिकै प्राथमिकता दिएर अँगालेको भए, त्यसका लेखक स्रष्टाहरूलाई समेटेको भए उहाँ चाहिँ राष्ट्रको अमूल्य निधि। लेखनमा उहाँको मलाई जहाँसम्म लाग्छ सेक्सपियरका लेखहरूभन्दा पनि कुनै कम छैन। मैले उहाँको रचनाहरू पढ्दाखेरि सेक्सपियरका मैले पनि धेरै त पढेको छैन, दुई चारवटा रचनाहरू त पढेको छु, तर उहाँको तुलनामा अनि हाम्रा नेपालका कति पनि नेपाली भाषी राइटरहरू हुनुहुन्छ, लेखकहरू, कवि कथाकारहरू हुनुहुन्छ, उहाँहरूभन्दा अलिकति कम छैन, हाम्रा देवकोटाभन्दा पनि अलिकति पनि कम हुनुहुन्न जस्तो लाग्छ। त्यही भएर नेपाल भाषा मात्रै भयो भनेर राज्य सत्ताले नेपाल भाषालाई अलग, नेपाल भाषा मात्र होइन, मलाई जहाँसम्म लाग्छ नेपालमा नेपाली भाषा बाहेक अरू भाषाहरूलाई अलग राखेको जस्तो लाग्छ। त्यसलाई आत्मसात गरेर त्यसरी अगाडि अगाडि लान सकेको भए उहाँ राष्ट्रको अमूल्य निधि हुनुहुन्थ्यो र हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले यो जहाँसम्म लाग्छ यो हामीले नेपाल भाषा लिएर हामी कलेजहरूमा पढ्न गइयो भने रामशेखर शेरको कथा नसम्फाउचा त्यो कोर्स बुकमा पढ्नुपर्छ। कोर्स बुकमा राख्न मिल्ने गरिकन लेख्ने कलाकार सामान्य लेखक कलाकार त होइन होला।
अहिले उहाँकै नाममा चाहिँ रामशेखर नकर्मी नाटक मेला रहेछ है।
अहिले यसलाई चाहिँ हामीले यसरी गर्दैछौँ। अहिले हामीले चाहिँ यसपालि यो 2-3 वर्ष अगाडि हामीले नेपालमा नेपाली भाषी भएर पनि राज्यको विरुद्धमा या त्यो बेलाको राज्यको विषयमा विरुद्ध लेख्ने कलाकार हृदयचन्द्र सिंह प्रधान, उहाँलाई पनि त्यही विषयमा अलग राख्यो। उहाँकै साहित्यको विषयमा चाहिँ हामीले हृदयचन्द्र सिंह नाटक मेला भनेर उहाँका 10 नाटकहरू यसरी नै हामीले छानेर 5 दिन, दिनको 2वटा सो, त्यसरी 12 बजे एउटा, 3 बजे एउटा गरेर हामीले 5 दिन देखाएका थियौँ 3 वर्ष अगाडि। अब यो नाटककर्मी समाजले त्यसपछि चाहिँ हामीले अब यो नाटक लेखन अनि पटकथा लेखन विषयमा हामीले अन्तर्क्रिया गोष्ठीहरू हरेक वर्ष जस्तो गरिरहेछौँ, नटुटाइकन हामीले गरिरहेछौँ। हरेक वर्ष सानोतिनो सानोतिनो हामी कार्यक्रम। यो 3 वर्षपछि अहिले चाहिँ हामीले त्यही बेला हृदयचन्द्र सिंह प्रधान मेला सकिनासाथ त्यो बेला नाटककर्मी समाजका साथीहरू बसेर अब चाहिँ अर्को केही कार्यक्रम लागि, ठुलै कार्यक्रम लागि तयारी गर्नुपर्छ भन्दाखेरि त्यो बेला साथीहरूले सुझाएको थियो, त्यसो भए हाम्रै भक्तपुरका लेखक हुनुहुन्छ रामशेखर सरको विषयमा गरौँ न, ख्यालहरूको विषयमा गरौँ भन्दाखेरि उहाँको यो नेपाल भाषाबाट लेखिएको हुनाले हामीले यसपालि त्यसो भए नेपाल भाषाबाटै गर्ने यो मेला। त्यही भएर हामीले यहाँ रामशेखर ख्याल बोज्या भनेर यसको नाम राखेका छौँ। त्यो भनेको रामशेखरका ख्याल मेला नै हुन्। यसमा चाहिँ हामीले उहाँको यो ढिमताल बुकमा चाहिँ 10वटा छ ख्याल सङ्ग्रह, अनि भजगोविन्द भन्ने अर्को एउटा किताब उहाँको मृत्युपछि रामशेखर लुमन्ती पुचा भन्ने एउटा संस्था छ, उहाँहरूले त्यो यसमा चाहिँ 6वटा ख्यालहरू राखेर अर्को पुस्तक निकाल्नु भएको छ। अनि उहाँको त्यो फुटकर ख्याल अप्रकाशित त्यो हामीसँग उपलब्ध छ। अनि उहाँले लेख्नुभएको कथाहरूलाई हामीले ख्यालमा रूपान्तरण गरेका छौँ। त्यो सबै जोड्दाखेरि चाहिँ अहिले उहाँसँग सम्बन्धित ख्याल उहाँले लेख्नुभएका उहाँका कथाहरूलाई रिफरेन्स लिएर लेखेका कथा ख्यालहरू गरेर हामीसँग अहिले मोटामोटी 20वटा जति हामीसँग सङ्ग्रहित छ, हामीसँग संरक्षण सुरक्षित छ। त्यही अनुसार अस्ति हामीले योभन्दा अगाडि यही रामशेखर बोज्या मेलाको लागि तयारी स्वरूप हामीले कार्यशाला गोष्ठी, ख्याल भनेको के हो, नयाँ पुस्तालाई जानकारी दिनलाई ख्याल भनेको के हो, अनि त्यो बेला रामशेखरले लेख्नुभएको उहाँको पिरियडमा लेख्नुभएको ख्यालहरू अहिलेको लागि समय सान्दर्भिक छ कि छैन, छ भने चाहिँ त्यही अनुसार गरौँ, छैन भने के गर्नु पर्ला, त्यो विषयमा चाहिँ हामीले वर्कसप गरेका थियौँ। त्यो वर्कसपमा हामीले भक्तपुरमा यो आधुनिक विधामा नाटक ख्यालमा अहिले अलिकति सुस्ताएको हामीले फिल गरिरहेको छौँ। यही फिल्डमा काम गर्ने भएकोले अहिलेलाई नयाँ साथीहरूलाई ऊर्जावान बनाउनु पर्यो, पुरानो साथीहरूलाई पनि सक्रिय बनाउनु पर्यो भनेर हामीले जति पनि पहिला त्यो नाटक ख्यालहरूमा काम गर्ने जति पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ हामी। उहाँहरूसँग नयाँ पुस्तासँग समेटेर हामीले वर्कसप गर्दाखेरि हाम्रो टार्गेट 20 देखि 25 जना थियो त्यो वर्कसपमा, हाम्रो तयारी त्यस्तो थियो र सहयोग हाम्रो राम्रो बन्नु पर्यो। त्यसमा हामीले 18 जना जति पार्टिसिपेट पायौँ। त्यसमा हाम्रो रामशेखर सरको समकालीन अनि उहाँकै यो नाटकहरूमा कलाकार गर्ने, लेखनमा यो पुस्तक प्रकाशनमा विशेष योगदान दिने अहिले हामीसँग आस्काजी सर हुनुहुन्छ, रामशेखर सर अहिले हामीसँग हुनुहुन्न, तर उहाँको साथी भनौँ या त्यो बेलाको एकदमै मिल्ने उहाँको आस्काजी सर हुनुहुन्छ। उहाँले पनि हामीलाई आएर वर्कसपमा उहाँहरूले गर्नुभएको रामशेखरको पिरियडमा उहाँहरूसँग उहाँहरूको मलाई जहाँसम्म याद भएसम्म उहाँ रामशेखर सर, कृष्ण नापित, आस्काजी सर उहाँहरूको तिनजनाको चाहिँ बेजोड जोडी थियो।
त्योभन्दा पनि अरू त्यो बेलाका साथीहरू त थिए, तर उहाँहरूको 3 जनाको जोडी चाहिँ एकदमै अहिले जति हामी त्यो मह हरिवंश मदन कृष्ण भनेर मह जोडीलाई लिन्छौँ, उहाँहरूको 3 जनाको जोडी चाहिँ एकदमै राम्रो छ भन्ने चाहिँ हामीले सुनेका थियौँ। त्यही अनुसार अहिले कृष्ण नापित पहिला नै मैले थाहा पाइनँ, भेट्न पाइनँ, उहाँ बितेर जानुभयो। रामशेखर सर त धेरै भएको छैन बित्नुभएको। अहिले हाम्रोसँग आस्काजी सर हुनुहुन्छ, उहाँहरूको अनुभव हामीलाई त्यो वर्कसपमा सुनाइदिनु भयो। अनि हाम्रो उहाँहरूकै चेला भन्नु, विद्यार्थी भन्नु पर्यो, हाम्रा अग्रज राजेन्द्र श्रेष्ठ सर, उहाँ रङ्गमञ्चमा कलाकार पनि हुन्छ, लेख्नु पनि हुन्छ, सिकाउनु पनि हुनुहुन्छ। उहाँले चाहिँ ख्यालको इतिहास विषयमा त्यो वर्कसपमा हामीलाई बताइदिनु भयो, ख्यालको हिस्ट्रीबारे बताइदिनु भयो भने चाहिँ अनि अनुभव। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि वर्कसपमा त्यो बेलाको समय सान्दर्भिकरण विषयमा हामीले कार्यशाला गरेर त्यसमा चाहिँ हामीले 10वटा ख्याल छान्न लगाएका थियौँ त्यो 20 वटामा। त्यो 10वटामा चाहिँ उहाँहरूलाई त्यो 3 दिनमा 10-10 मिनटको यो नाटकहरू चाहिँ एउटा अहिले हेर्दाखेरि मोटामोटी 45देखि 1 घन्टाको छ यो हरेक नाटकहरूको स्क्रिप्ट हामीले गर्दाखेरि यसलाई सारांशमा 10 मिनटमा बनाउनु भन्दाखेरि 10वटा टिममा 10वटाले मिहिनेत गरे, तर दुईटाले सकिएन, 8वटाले चाहिँ हामीले मञ्चन त्यो बेला वर्कसपमा सानो सानो 10-10 मिनटको ख्याल चाहिँ मञ्चन गरेको थियो। त्यही मञ्चनबाट चाहिँ हामी होसियार अब हामी गर्न सक्छौँ। हामीले चाहिँ बाहिरी रूपमा हामीले पब्लिसिटी आजबाट भनौँ, आजबाट तपाईँको मार्फतबाट पनि भयो। हामीले आज पनि यो पोस्टर हामीले यो वर्कसपको लागि तयारी पोस्टर गरेर साउन 9 देखि 19 गतेसम्म गर्ने भनेर हामीले तयारी गऱ्यौँ। यो तयारीमा हामीले 10 वटा गर्ने भनेको साथीहरू हौसिएर अहिले हामीसँग 11वटा लिस्ट छ। 11वटा लिस्ट चाहिँ अहिले रामशेखरको हामीले मिति पनि तय गऱ्यौँ। अस्ति जुन संस्थाले मञ्चन गर्दै हुनुहुन्छ हाम्रो थिएटरमा, उहाँहरूको चाहिँ उहाँहरूसँग समय लिएर ल तपाईँहरूको भनेर हामीले सेड्युल बनाएर 9 गतेदेखि 19 गतेसम्मको हामीले नाटक मञ्चन गर्नलाई 11वटा ख्यालहरू अहिले हामीले रेडी रूपमा राखेका छौँ।
भनेपछि नाटक मेला चाहिँ अब साउन 9 गतेदेखि लाग्दैछ।
हजुर।
भनेपछि अहिले छ नि मान्छेहरू के गर्छन् भन्दाखेरि फिल्म हलमा गएर हेर्ने अनि नेटफ्लिक्समा हेर्ने गर्छन्। अब हामीले यो फिल्म हलमा गएर नेटफ्लिक्समा हेरेको फिल्म र हामीले थिएटरमा हेर्नुमा के फरक छ?
अहिले थिएटरमा गएर अनि हाम्रो फिल्म हलहरूमा हेर्नु भन्दाखेरि हाम्रो रङ्गमञ्च या डबुट या हाम्रो यस्तो मञ्चहरूमा लाइभ हेरिने नाटकहरू चाहिँ त्यो जीवन्त हुन्छ। त्यहाँ रिटेक भनेको हुँदैन, वान टेकमै सबै गर्नुपर्ने हुन्छ। हामीले जति पनि हामी सोसियल मिडिया, सामाजिक सञ्जाल होइन, अनि टेलिभिजनहरू हलहरूमा गऱ्यौँ भने कतिपल्ट रिटेक गरेर जोडेकाहरू होलान्, तर हाम्रो त्यहाँ लाइभ नाटकहरू लाइभ देखाउँदाखेरि रिटेक भनेको हुँदै हुँदैन, वान टेकमा गर्नुपर्ने भएकोले त्यसमा जीवन्तता पाइन्छ, आत्मीयता पाइन्छ। त्यो चाहिँ हो, स्वाद चाहिँ त्यसमा पाइन्छ जस्तो लाग्छ।
हुन्छ, हाम्रो रामशेखर नकर्मी नाटक मेला चाहिँ कहिले र कहाँ लाग्दैछ हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ?
अहिले यो हामीले रामशेखर ख्याल भोज्या अघि मैले भने साउनको 9 गतेबाट हाम्रो आस्था थिएटर लिबालबी, यो चाहिँ हाम्रो लिबालबी स्थित खोप इन्जिनियरिङ कलेज सँगै छ, सँगै तासेर हामीले आस्था थिएटर बनाएका छौँ। त्यो थिएटरमा चाहिँ यो हामीले 30 गतेदेखि गर्ने भनेको अहिले हामीले आस्थाको त्यो थिएटरलाई अलिकति रिनोभेट गरेर थिएटर अलिकति सुधार गरौँ, भौतिक सुधार गरौँ भनेर त्यो भौतिक सुधार गरिरहेकोले हामीले एक साता चाहिँ पछाडि सारेर असार 30 गतेबाट गर्ने भनेको अहिले साउन 9 गतेबाट 19 गतेसम्म गर्दैछौँ। अनि त्यही क्रमअनुसार हामीले चाहिँ यसरी एउटा कार्यक्रम सेड्युल बनाएका छौँ। त्यो कार्यक्रम सेड्युल म यहाँहरूमा जानकारी गर्न चाहन्छु। सबभन्दा सुरुमा 9 गते खेलखत्तम ख्याल हामी मञ्चन गर्दैछौँ। त्यो खेलखत्तम ख्याल चाहिँ भक्तपुर बचत तथा ऋण सहकारी संस्थाले मञ्चन गर्दैछन् त्यहाँका कलाकार साथीहरूले भने। दोस्रो साउन 10 गते खोप कलेजबाट चाहिँ छेरावती द्य भन्ने चाहिँ ख्याल हामी मञ्चन गर्दैछौँ। तेस्रो दिन 11 गते हामी 12 बजे स्टार वाचनालयको तर्फबाट हामी नाटक ख्याल मञ्चन गर्दैछौँ। अनि चौथो दिन हामी 12 गते फुयाटा जोजो भन्ने ख्याल बहुरङ्गी रङ्गकर्मी समूहबाट हामी मञ्चन गराउँदैछौँ। अनि पाँचौँ चाहिँ हाम्रो यो कति ख्यालहरू चाहिँ सबै नेपाल भाषामा गर्ने भनेपछि हाम्रा साथीहरूले गैर नेपाल भाषामा अलिक समस्या हुनेहरूले सबै त यसपालि नेपाल भाषाबाट भयो भन्ने चाहिँ गुनासो आएपछि हामीले यो प्रस्तुत गर्ने सङ्घ संस्थाहरूलाई एउटा त्यसो भए नेपालीबाट पनि गरौँ भनेर यसपालि तन्त्र ट्याब्लेटलाई मैले नै नेपालीमा अनुवाद गरेको छु। अनुवाद गरेर यो नेपाली अनुवादको तन्त्र ट्याब्लेट चाहिँ बाल विकासले पाँचौँ दिन 13 गते मञ्चन गर्दैछन्। अनि छैटौँ दिन चाहिँ खुँ, खुँ भनेको चोर, खुँ नामक ख्याल चाहिँ हाम्रो प्रभात माविबाट देखाउँदै हुनुहुन्छ। अनि त्यस्तै तन्त्र ट्याब्लेटलाई नै हामी नेवारी भाषामा श्रमिक साकोस, श्रमिक बचत तथा ऋण सहकारी संस्थाले सातौँ दिन 15 गते मञ्चन गर्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ आठौँ दिन चाहिँ हामीले टुरिस्ट गाइड भन्ने ख्याल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर नगरपालिका 1 वडाको तर्फबाट हामी मञ्चन गराउँदैछौँ। त्यसपछि नौमा चाहिँ हामीले अस्पतालिया जा भन्ने ख्याल शहीद निर्मल पुष्प वाचनालय तर्फबाट हामी मञ्चन गराउँदैछौँ। दसौँ दिन चाहिँ हामीले रानी पुखू भन्ने ख्याल जिल्ला सांस्कृतिक समाजको आयोजनामा, त्यो तयारीमा चाहिँ हामी 18 गते मञ्चन गराउँदैछौँ भन्दाखेरि अन्तिममा हामीले सङ्गम साकोसको तर्फबाट सीमात फफस्व भन्ने रामशेखरको यो कथा हो। यो कथालाई चाहिँ हामीले ख्यालमा रूपान्तरण गरेर मञ्चन गराउँदैछौँ। यो यति 11वटा ख्याल चाहिँ हामीले तयारी गर्ने जमर्को गर्दैछौँ। त्यही अनुसार चाहिँ हाम्रो अहिले सबै तयारीहरू साथीहरू यही ख्याल बनाउनेतर्फ चाहिँ सबै खटिरहेको चाहिँ अहिले मैले पाइरहेको छु। यो मेला संयोजकको नाताले प्रत्येकसँग चाहिँ संवाद गरिरहने बेलामा, बुझिरहने बेलामा उहाँहरूको तीव्रता भ्याइ नभ्याइ चाहिँ यस्तोमा छ। अनि यो ख्याल हामी कुन बेला देखाउँदैछौँ त भन्दाखेरि अब विशेष गरेर हामीले हाम्रो आस्था सांस्कृतिक परिवारले पहिला 3 वर्ष अगाडि हृदयचन्द्र सिंह नाटक मेला गर्दाखेरि यो विद्यार्थी लक्षित गरेका थियौँ। त्यो गर्दाखेरि हाम्रो थिएटरमा लगभग लगभग 200देखि 250 दर्शकहरू मजाले अट्टे, विद्यार्थीहरू साना साना थिए। त्यही भएर यसपालि चाहिँ हामीले यो स्कुललाई मात्र लक्षित गरेनौँ, ओपनली सबैलाई इन्भाइट भयो, सबैले जसले हेरे पनि हुन्छ। अलिकति नेपाल भाषा भएर चाहिँ नेपाल भाषा नबुझ्नेहरूले अलिकति बेग्लै कुरा होला, तर पनि हाम्रो नाटक अभिनय हेरेपछि भाषाभन्दा पनि अभिनयले सबै कुरा बुझाउँछ। त्यही भएको हुनाले चाहिँ यो हाम्रो प्रत्येक दिन साँझ 5 बजे हामी आस्था थिएटरमा देखाउँदैछौँ। कतिलाई हाम्रो आस्था थिएटर भक्तपुरका साथीहरूलाई त लिबालिबी आस्था थिएटर नौलो त होइन, इन्जिनियरिङ कलेज बिल्कुलै नौलो होइन, तर पनि कति पनि यो भक्तपुरभन्दा बाहिरका जिल्लाका साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ भने चाहिँ हाम्रो इन्जिनियरिङ कलेज लिबालिबी श्यामासिंह बस पार्कभन्दा अलिकति तल, अर्को स्टेप एक स्टेप तल, कतिले त्यहाँ धारा पनि भनिन्छ, त्यहाँबाट झरेर इन्जिनियरिङ कलेज जाने बाटो कता छ भनेर सोधेपछि इन्जिनियरिङ कलेजसँगै हामीले त्यहाँ हाम्रो थिएटर छ, त्यहाँ हामीले नाटक हेर्न पाउँछौँ। अब सबैलाई चाहिँ यो नाटक पारखीहरूलाई, नाटकमा चाख राख्नेहरू सबैलाई चाहिँ हामीले सपरिवार चुलो निमन्त्रणा गऱ्यौँ र यो 9 गतेदेखि लाग्ने यो हाम्रो ख्याल बोज्यामा चाहिँ सक्रिय भएर हामीले तयारी गरेका, हामीले मिलाएका यो ख्यालहरू, बनाएका ख्यालहरू के कसै कस्तो छ आएर हेरिदिन अनि हामीलाई सुझाव दिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
हस् त, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। आस्था थिएटरमा चाहिँ श्रावण 9 गतेदेखि रामशेखर नकर्मी नाटक मेला लाग्दैछ। त्यसमा चाहिँ यहाँहरू सम्पूर्ण आएर नाटक हेर्नुहोला। यतिन्जेलसम्म हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि नाट्यकर्मी समाजका अध्यक्ष लक्ष्मीप्रसाद चौहाल सरलाई पनि धेरै धेरै धन्यवाद र साथै रामशेखर नकर्मी नाटक मेलाको सफलताको शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। साथै हाम्रो YouTube channel like, share, subscribe गरिदिन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।